ओ दादा, भाइ, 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 जा, जा छिटो। यस्तो नजानु।
खोइ, फिसरम्यान।
म यसरी पस्छ।
कता गएको? खोलामा? दादा, के के बोकेको छौ यहाँनिर?
Fishing rod.
अनि यहाँ हेर्नु, हाम्रो बिरालो जस्तो कालो बिरालो।
कालो बिरालो?
उ यहाँ हो। तपाईँहरू सबैलाई स्वागत छ आज नयाँ भ्लगमा। र आज चाहिँ हामी खोलातिर जाँदैछौँ घरबाट। अन्त घरबाट खोलामा पुग्न हाम्रो 10 मिनट जस्तो लाग्छ। र यहाँनिर भान्जा दुईजना र म अन्त दिदी जाँदैछौँ। भान्जा चाहिँ आइसक्रिम खाँदै खाँदै जाँदैछन्। अन्त दादाले चाहिँ डोरिटोस, चक्लेट र उसको त्यहाँनिर ठुलो प्लास्टिकमा चाहिँ फिसिङ रड बनाएको अरे उसले, फिन्सोले बनाएर। त्यो हामी सानोमा बोकिन्थ्यो नि, खोलामा माछा पक्रिनु जाने भनेर के के बनाएर, त्यो माछा नपक्रियो भने पनि त्यो रहर एउटा हुन्थ्यो नि, त्यस्तै रहर भएको उनीहरूलाई पनि। र I still remember, like, when I was a little kid, around 8-9 वर्ष, 10 वर्षतिरको हुँदाखेरि त्यस्तै गर्थेँ म पनि। मेरो पनि बाबाको फिसिङ रड मैले चोरेर साथीहरूसँग गएर अन्त माछा पक्रिन्थ्यौँ। तर त्यति बेला चाहिँ लिटरली we caught fish. अन्त तर आज उनीहरूको चाहिँ त्यो माछा पक्रिने चाहिँ होइन, खेल्नेको यो चाहिँ हुन्छ। अन्त हामी यहाँबाट यस्तो छ यतातिर चाहिँ ठाउँ, यहाँबाट ओह्रालै जानुपर्छ। ओह्रालो हामी अब 5-6 मिनटमा पुगिन्छ खोलामा। र उनीहरूलाई एकदमै रहर छ खोलामा, अस्तिबाट नि मलाई फोर्स गरिरहेको थियो, जाउँ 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 भनेर। आज चाहिँ मैले पनि टाइम मिलाएर अन्त गएको। सो दादा उतापट्टि उसको त्यहाँनिर पुरा एक्साइटेड भएर फिसिङ रड म बोक्छु भन्दा पनि नदिई नदिई ऊ आफै बोकेर गइरहेको छ। अन्त उसलाई चक्लेट खाऊ भन्दा पनि मानेन, तलै गएर खाने, पहिले फिस पक्रिने अरे। अन्त हेरौँ न कस्तो फिस पक्रिन्छ भने मैले पनि। अन्त यहाँ पुग्दाखेरि कुकुर दुइटा, कलर पनि वाइट एन्ड अलिक डट डट भएको, अलिक अर्कै गरेको डर डर पनि लाग्यो। तर भए पनि हामी गयौँ। यतातिरको कुकुरले त्यस्तै साह्रो टोक्दैन। अनि यहाँनिर यस्तो ठाउँमा यहाँनिर वेयर हाउस जस्तै रहेछ कि हो। अन्त यहाँबाट चाहिँ अब खोलाको हामी छेउमै पुग्यौँ। यहाँनिर सबै वेयर हाउस जस्तो के के स्टोर गर्नेको सामान जस्तो रहेछ। ऊ अगाडिपट्टि एउटा घोडा पनि देखिँदैछ। घोडा पनि साह्रै देखिँदैन अचेल, गाडी मात्रै देखिन्छ। तर यहाँ कहाँबाट आयो भनेर दादासँग कुरा पनि गरेँ। अन्त हेर्नुहोस् न कति रमाइलो ठाउँ छ है माथितिर। अन्त हामी यहाँबाट हिँड्दै हिँड्दै गएपछि घोडा पनि छेउछेउमा पुग्यो। अन्त घोडा हेर्नुहोस् त, घोडा त्यहाँनिर चबाउँदै बसिरहेको छ आरामले। दादा चाहिँ डरायो, ऊ साइडबाट गयो, म छेउबाटै गएँ। अन्त यहाँबाट यस्तो उँधो जाँदा चाहिँ खोला पुगिन्छ, त्यहीँनिर छेउमा खोला। अन्त दिदीहरू त आएन, पछाडिबाट बिस्तारै आउँदैछन् होला। र त्यहाँनिर बाइक पनि लिएर आएको रहेछ मान्छेले, धुनु ल्याएको हो कि सिक्दै हो कि, किनभने ठाउँ रमाइलो थियो गाडीहरू सिक्ने, तर लर्निङको चाहिँ it's not allowed भनेर त्यहाँनिर लेखिरहेको थियो साइनबोर्ड। यहाँनिर त पिकनिक पनि खाएको छ जस्तो अस्ति जनवरी 1st तिर। र यहाँ हो खोला, हेर्नुहोस् त कति रमाइलो ठाउँ छ, मान्छेहरू पनि छैन। र दादा चाहिँ एकदम एक्साइटेड भएर उसको त्यहाँनिर फिसिङको यो निकाल्नु थालिहाल्छ गइसक्दा अब। अन्त अस्ति पनि आएको थियौँ हामी यहाँनिर। अन्त डकहरू पनि थियो अलिक तल तलतिर। अन्त यहाँनिर दादाको त्यहाँनिर फिसिङ रड अरे, त्यो सिल्भर ऱ्यापले, फोइलले ऱ्याप गरेछ त्यहाँनिर दाउरा एउटामा, सिन्कामा। अन्त फिन्सोको चाहिँ हुक बनाएको अरे उसले, फिसिङ रड र हुक। अनि त्यहाँनिर ढुङ्गामा पनि एउटा त्यो फोइलले ऱ्याप गरेर उसको चारो चाहिँ हेरौँ है त। अनि भाइ पनि उसले बलमा डोरी बाँधेर उसलाई पनि पानीतिर खेल्न एकदम एक्साइटेड हुन्छ। ऊ उता खेल्न थाल्यो ढुङ्गा। One, two. धेरै गहिरो छ जस्तो छ अलिक बिचबिचमा त, तर स्विम गर्नु चाहिँ सकिँदैन अहिले, एकदम चिसो हुन्छ। सो म पनि यहाँनिर डुङ्गा फ्याँक्नेको ट्राई गर्नेछु, कति फ्लिप गर्छ। Okay, one, two, only two times flip भयो मेरो चाहिँ। अनि दादाले देखाउँदैछ उसको फिसिङ रड।
त्यहाँनिर उसको फिसिङ रडमा मलाई चारो लगाइदिनु अरे, चारो लगाइदिन्छु म। चारो लगाइदिँदैछु मैले उसको फिन्सोमा। लु, अब उसले फ्याँकेको हेरौँ है त फिसिङ गर्नुलाई। उसको त्यहाँ फिन्सोले हेर्नुहोस् न कसरी बनाएछ। र दिदी पनि आइपुग्नु भयो। ऊ छुङ्कु चाहिँ खेल्नुलाई ऊ कुद्दैछ। लड्छ है, लड्छ है भने मैले, तर के मान्थ्यो र। उसले पनि फ्लिप गर्ने डुङ्गा अब। ल फ्याँक त। खै भएन हो त्यो। Two times. Fisherman, fees पक्रेन।
के?
दुईटा देखेँ मैले।
देखेँ त मैले पनि।